स्वागत छ, म जुनिसा कोइराला। नेपाली कांग्रेसका सचेतक निष्कल राईले तेस्रो देशमा चिया निर्यातका लागि बजारको सुनिश्चित गर्न सरकारसँग माग गरेका छन्। गुणस्तर परीक्षणको नाममा भारतले चिया निर्यातमा रोक लगाएपछि उनले बुधबार प्रतिनिधि सभा बैठकमा आकस्मिक समयमा यस्तो माग गरेका हुन्। सचेतक राईले सरकारले भारतले चिया निर्यातमा रोक लगाउँदा इलामका चिया उद्योग बन्द हुँदा त्यहाँ आश्रित श्रमिकहरूको बेहाल हुँदा पनि सरकारले उक्त समस्या समाधानका लागि पहल नगरेको गुनासो गरेका छन्। सचेतक राईले भारतसँग तत्काल संवाद गरी उक्त समस्या समाधान गर्न पनि सरकारलाई दबाब दिएका छन्। सचेतक राईले चियाको गुणस्तर मापन सम्बन्धी ल्याबको आवश्यक व्यवस्था तत्काल गर्न पनि सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिपक्षी दल श्रम संस्कृति पार्टीका सांसदहरूले प्रतिनिधि सभा बैठकमा बेल घेराउ गरेका छन्। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूको विनियोजन शीर्षकमाथिको छलफल भइरहेको समयमा उक्त पार्टीका अध्यक्ष हर्कराज राई सहितका सांसदहरूले बेल घेराउ गरेका हुन्। उता सभामुख डोलप्रसाद अर्यालले भने सभामुखको आदेश बिना नै जथाभावी गरेको भन्दै उक्त पार्टीका सांसदहरूलाई सचेत गराएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले आफूले मन्त्रालयगत बजेटबारे सोधिएको प्रश्नको जवाफ नदिने भन्दै उठेर विरोध गरेकी थिइन्। सभामुखको बारम्बारको आग्रहपछि पनि नमानेपछि राई सहितका पार्टीका सांसदहरूले बेल घेराउ गरेका हुन्। प्रतिपक्षी दलहरूले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्ति पनि सच्याउन माग गर्दै संसदमा विरोध गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सांसद चन्द्रमोहन यादवले प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति र सभामुखको भूमिकालाई लिएर कडा आपत्ति जनाएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकको विशेष समयमा सांसद यादवले संसदको गरिमा र राष्ट्रियताका सवालमा गम्भीर प्रश्न उठाएका हुन्। सांसद यादवले सभामुखको निष्पक्षतामाथि प्रश्न उठाउँदै आफ्नो पूर्व पार्टीसँगको सम्बन्ध अझै त्याग्न नसकेको उनले आरोप पनि लगाएका छन्। सदनको अभिभावकका रूपमा सबैलाई समान व्यवहार गर्नुपर्नेमा सभामुखको भूमिका संकुचित देखिएको सांसद यादवको तर्क रहेको छ। प्रधानमन्त्रीले नेपाल भारत सीमाका सम्बन्धमा दिएको पछिल्लो अभिव्यक्तिप्रति लक्षित गर्दै यादवले यसले अन्तर्राष्ट्रिय स्तरमा देशको छविमा आँच पुर्याएको जिकिर गरेका छन्। सांसद यादवले राष्ट्रियताको गम्भीर विषयमा प्रधानमन्त्रीको भनाइलाई सत्तारूढ दलका सांसदहरूले ताली बजाएर समर्थन गरेकोमा समेत आश्चर्य र खेद प्रकट गरेका छन्। संसद 3 करोड नेपालीको आशा, विश्वास र पुर्खाको बलिदानपूर्ण सङ्घर्षको प्रतीक भएको स्मरण गराउँदै यादवले यसलाई कमजोर बनाउने काम कसैबाट हुन नहुनेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले वास्तविक सुकुम्बासीको पहिचान नगरी सरकारले डोजर आतंक मचाएको भन्दै गम्भीर आपत्ति जनाएका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकमा उनले सरकारको पछिल्लो कदमले सुकुम्बासीमा त्रास सिर्जना गरेको र उनीहरूको संवैधानिक अधिकार हनन भएको बताएका हुन्। सांसद केसीले नदी किनार, वन क्षेत्र र सार्वजनिक जग्गा अतिक्रमण गर्नेहरूमाथि कारबाही गर्ने सरकारको सुरुवाती प्रयास साहसिक देखिए पनि अहिले त्यो दुस्साहसमा परिणत भएको टिप्पणी गरेका छन्। सुकुम्बासी बस्तीमा डोजर चलाउँदा वास्तविक सुकुम्बासीहरू भोकभोकै बस्नुपर्ने अवस्था आएको र बालबालिकाहरू विद्यालय जानबाट वञ्चित भएको उनको भनाइरहेको थियो। सदनलाई सम्बोधन गर्दै केसीले सुकुम्बासी विस्थापनको क्रममा भएका दुखद घटनाहरूको विवरण प्रस्तुत गरेका थिए। उनका अनुसार व्यवस्थापनको तनावका कारण इन्द्रबहादुर राईले बागमतीमा हाम फालेको, 17 वर्षीय रबिन तामाङले आत्महत्या गरेको र शान्तिनगरमा रवि तामाङकी श्रीमतीको हृदयघातका कारण मृत्यु भएको छ। त्यस्तै किर्तिपुर स्थित होल्डिङ सेन्टरमा भोजराज दर्जीको मृत्यु भएको घटनाले स्थिति भयावह बनेको उनले बताए। सांसद केसीले एमनेस्टी इन्टरनेसनल र विभिन्न मानव अधिकारवादी संस्थाहरूले समेत यस विषयमा गम्भीर चासो व्यक्त गरेको बताउँदै सरकारको ध्यानाकर्षण गराएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले कुवेतका विभिन्न जेलमा रहेका र अलपत्र परेका नेपाली महिलाहरूको तत्काल उद्धार गर्न सरकारको ध्यानाकर्षण गराएकी छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा ओलीले वैदेशिक रोजगारीका क्रममा कुवेत पुगेर अमानवीय पीडा भोग्न बाध्य नेपाली महिलाको अवस्था भयावह रहेको बताइन्। उनले कुवेतमा समस्यामा परेका नेपाली चेली शर्मिला दर्जीलाई निकै प्रयासपछि उद्धार गरी नेपाल फर्काउन सफल भएको जानकारी दिँदै सोही क्रममा त्यहाँ रहेका अन्य नेपाली महिलाहरूको कारुणिक अवस्था रहेको पनि बताइन्। आफूले सदनमा 3 पटकसम्म विषय उठाएको र नेपाली राजदूतावाससँगको निरन्तर समन्वयपछि शर्मिला दर्जीलाई स्वदेश फर्काउन सफल भएको बताएकी छन्। उद्धार गरेकी महिलाको भनाइलाई उद्धृत गर्दै सांसद ओलीले कुवेतका जेलहरूमा अझै सयौंको संख्यामा नेपाली महिलाहरू रहेको र तीमध्ये कतिपयले मानसिक सन्तुलन समेत गुमाइसकेको जानकारी दिएकी छन्। अवैध बाटोबाट कुवेत पुगेका करिब 65,000 नेपाली महिलाहरू जोखिममा रहेको उल्लेख गर्दै उनीहरूलाई सुरक्षित रूपमा स्वदेश फर्काउने वातावरण तत्काल मिलाउन सांसद ओलीले सरकारसँग माग समेत गरेकी छन्। प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्माले नेपाली कम्युनिस्ट आन्दोलन आफ्नो मूल दर्शन र व्यवहारबीचको अन्तर्विरोधका कारण विघटनको संघारमा पुगेको बताएका छन्। नेता शर्माले मार्क्सवादी दर्शनलाई आत्मसात गर्न नसक्दा नेपाली कम्युनिस्ट आन्दोलन सङ्कटमा परेको बताएका हुन्। मार्क्सवादी दर्शनको सार व्याख्या गर्नु मात्र नभई परिवर्तन गर्नु रहेको बताउँदै उनले किताबी दर्शन र जीवन व्यवहार बीचको दूरी, संसदवादप्रतिको अत्याधिक झुकाव तथा जड सूत्रीय ढंगले मार्क्सवादीलाई कुण्ठित गर्ने प्रवृत्तिले आन्दोलनलाई कमजोर बनाएको जिकिर गरेका छन्। भौतिकवादी दर्शनको वकालत गर्ने नेताहरू स्वयं व्यवहारमा आदर्शवादी बनेको आरोप लगाउँदै भनाइमा भौतिकतावादी र जीवनमा आदर्शवादी मान्यता राख्ने नेतृत्वका कारण कम्युनिस्ट आन्दोलन विघटनको संघारमा पुगेको शर्माको दावी छ। नेपालमा वास्तविक कम्युनिस्ट पार्टी छ कि छैन भन्ने विषयमा पनि गम्भीर बहस आवश्यक रहेको बताउँदै शर्माले कुन सिद्धान्तका आधारमा कसलाई कम्युनिस्ट पार्टी भन्ने हो भन्दै प्रश्न समेत गरे। वर्तमान राजनीतिक अवस्थामा आउनुमा कम्युनिस्ट दलहरूकै कमजोरी मुख्य कारण भएको र जनताका समस्यामा दृढतापूर्वक उभिन नसक्नु र भ्रष्टाचार जस्ता कार्यमा संलग्न भएका कारण कम्युनिस्टहरूको जनसमर्थन घटेको उनको भनाइरहेको थियो। उनले आफूले यही कुरा तत्कालीन माओवादी पार्टीसँग उठाउँदा आफू निकालिनु परेको गुनासो समेत गरेका छन्। नेकपा एमालेका नेता प्रदीप गेवालीले नेपालमा विचार र दर्शनहरू संकुचित हुँदै फेसबुक र एक्समा सीमित हुन पुगेको बताएका छन्। बुधबार आयोजित दर्शनशास्त्रको इतिहास पुस्तकका परिचर्चा कार्यक्रममा उनले नेपालमा दर्शनप्रतिको रुचि र बौद्धिक साहस सङ्कटमा परेको बताएका हुन्। सामाजिक सञ्जालका छोटा पोस्ट, ट्विट र सीमित शब्दका अभिव्यक्तिमा विचारहरू खुम्चिँदै गएको उनले बताएका छन्। समाजको मुक्ति र देशको विकास विचार संस्था वा प्रणालीबाट नभई कुनै तारणहार व्यक्तिबाट सम्भव हुने भाष्य नेपालमा निर्माण गर्न खोजिएको उनको आरोप रहेको छ। राष्ट्रियता, लोकतान्त्रिक अधिकार, मानवाधिकार र खुला राजनीतिक स्पेसमाथि सङ्कट बढ्दै गएको उनको भनाइ छ। वर्तमान सरकार निर्वाचित अधिनायकतावादतर्फ उन्मुख हुँदै गएको उनको भनाइ छ। उनले देशभक्त, प्रगतिशील र लोकतान्त्रिक शक्तिहरूबीच नयाँ ढङ्गले सहकार्य र निकटता आवश्यक रहेको पनि बताएका छन्। पशुपति क्षेत्र विकास कोषको गुरुयोजना कार्यान्वयनका क्रममा सरकारले आफूहरूमाथि अन्याय गरेको भन्दै तिलगंगा क्षेत्र ब्लक B13 का पीडितहरू विगत 45 दिनदेखि धरनामा बसेका छन्। सरकारले गत वैशाख 18 र 19 गते तिलगंगा क्षेत्र ब्लक B13मा बसोबास गर्दै आएका नागरिकको घर टहरा भत्काएको थियो। आफूहरू सुकुम्बासी नभए पनि सरकारले सुकुम्बासी झैं गरेर अधिकार हनन गरेको आरोप लगाउँदै उनीहरू गौशाला स्थित पशुपति क्षेत्र विकास कोषको मुख्य गेट अगाडि धरनामा बसिरहेका छन्। स्थानीय सुदर्शन गौतमले आफूहरू सुकुम्बासी नभई राज्यलाई कर तिरेर वैधानिक रूपमा बसोबास गरिरहेका नागरिक भएको स्पष्ट पारेका छन्। गौतमका अनुसार हालै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रीसँग भएको छलफलमा प्रभावित पक्षले आवश्यक कागजात र सम्झौताका प्रमाण पुनः बुझाएको छ। मन्त्रीले घटनाबारे पर्याप्त जानकारी नपाई घर भत्काएको विषयमा सम्बन्धित निकायबाट कागजात मागिएको जानकारी दिएको उनले बताएका छन्। सरकार पक्षसँग 15 दिनभित्र छलफल गरी उक्त विषय टुङ्गोमा पुर्याइने आश्वासन प्राप्त भएको समेत गौतमले बताए। पशुपति विकास कोष गुरुयोजना अन्तर्गत जग्गा अधिग्रहण गर्दा उक्त क्षेत्रका बासिन्दाहरूलाई गोठाटारमा 4 आना कम नहुने गरी पुनर्स्थापना गर्ने भनेर 2071 साल असार 1 गते तिलगंगा क्षेत्र B13 का बासिन्दाहरूसँग सम्झौता गरेको थियो। तर कोषले सम्झौता अनुरूप जग्गा उपलब्ध नगराएपछि आफूहरू घरबार विहीन हुन पुगेको पीडितहरूको गुनासो रहेको छ। हवस् त, ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।